सो दाइ मेरो चाहिँ नेपाल कति छिटो आएको भनेर सबैजनाको कुरा थियो। मेनपारमा गएर कुरासुरा गऱ्यौँ, हाम्रो आफ्नै सानो काम थियो। भन्नुभएको थियो मासुको अचार बेच्नु हुँदो रहेछ, तपाईँले बिजनेस स्टार्टिङ गर्ने भन्ने कुराहरू सुनेको थिएँ, म पनि लिन्छु यताउति भनेर चाहिँ धेरैले मेसेज गर्नुभएको छ।
भोट लाउनु आएको।
होइन, यहाँ सत्य बोल्यो होइन, क्या सुन्ने मान्छेहरूलाई चाहिँ तितो लाग्छ क्या। यो पालिको भोट चाहिँ अवश्य माटोमा हो। यो गिटार चाहिँ मैले पहिले नै उसलाई गिफ्ट दिएको। म जे बोल्छु सत्य बोल्छु।
तैँले हाल्थ्यो नि बहिनीले गिफ्ट दिएको यो बरु
अब नेपालमा बसेर पनि खासै उयो छैन नि त, अब भविष्य खासै छैन, जति कमाए पनि पैसा बचत हुँदैन। साथीहरू नमस्ते, सेवारो, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ गुराँस अफिसियल युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ अनि नयाँ जोडिनु भएको छ, हिजो आजदेखि तपाईँहरूले मेरो ब्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र पुरानो मान्छेहरू हुनुहुन्छ, मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो दाइ मेरो चाहिँ नेपाल कति छिटो आएको भनेर सबैजनाको कुरा थियो। जस दाइ चाहिँ हाम्रो दाइ चाहिँ नेपाल चाहिँ किन छिटो आएको भने धेरै पैसा कमाएर चाहिँ छिटो आएको हो। यो स्वागत छ तँलाई मेरो च्यानलमा, स्वागत छ तँलाई मेरो च्यानलमा
धेरै पैसा अरे। सबैलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम सबैभन्दा बढी हाम्रा आदरणीय गुराँस तुम्बापोलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँले मलाई तपाईँको च्यानलमा स्वागत गर्नुभएको छ भन्ने कुरा म चाहन्छु।
युट्युब फ्यामिलीहरूलाई। अनि यो गिटार चाहिँ मैले पहिले नै उसलाई गिफ्ट दिएको 15,000मा किनेर।
उही होइन साथीहरू, यो त यी त्यस्तो कुरा नगरे फेरि मलाई मेरो एकजना दाइले
अहिले मैले यो गिफ्ट चाहिँ 15,000मा गिफ्ट दिएको, तर ए त्यसो यहाँ सुन, कसो भन्दा यसो अब यसले गीत गाउँछ, मैले यसले यो गिटार चाहिँ मैसँग थियो, जहाँ गएँ म रुम सरेर जहाँ गएँ नि यो गिटार चाहिँ मैले पछाडि बोकेर नि लिएर आएको।
पत्याउनुहुन्छ साथीहरू, पत्याउनुहुन्छ? ए
म जे बोल्छु सत्य बोल्छु।
तैँले गिफ्ट दिएको भन्दाखेरि त म भनिहाल्थेँ नि बहिनीले गिफ्ट दिएको यो, बरु मलाई झोला चाहिरहेको छ, झोला दे उयो गिटारको लागि, झोला पुरानो भइसक्यो, त्यस्तो डाइरेक्ट भन्ने हो होइन साथीहरू? डाइरेक्ट दिन्छस् भाइ, डाइरेक्ट।
मलाई बहिनीले यो गिफ्ट दिएको भनेर काटेर लगाइहाल्छु।
आम्मै
अब किन बोल्नु भयो गयो।
सो साथीहरू अब चाहिँ हाम्रो दाइले गीत गाउँदैछ।
ओहो बित्नस् न मैले।
ल लु, एउटा आउँछ कि क्या हो, मैले भिडियो बनाउँदा त
ल स्टार्ट।
हो लाली जोबन जान्छ कि हजुर, हो गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर, हो गाईलाई चराउँदै। धेरै त जानिनँ, धेरै गिटार बजाउनु पनि आउँदैन साथीहरू, यति नै।
एकदम बबाल गाउँछ। यो चाहिँ आत्तिँदैछ घर जाने घर जाने। तँलाई के को काम परेर आत्तिँदैछस्?
मलाई
मेरो माइती राजाहरू यता जेठा यता कान्छा।
दिदी साँच्ची एकचोटि पर्खनु न, यहाँ मेरो यसो च्यानल खोलेको थियो, सब्सक्राइब गर्नु लाउनु।
सो गाइज हामी चाहिँ अब खाना खान्छौँ।
सधैँ बस्ने चौतारीको बरै ढले जस्तो, छ्या कस्तो नराम्रो भएको,
छ्या यसको गीत त छ्या। एकछिन अब हामी चाहिँ खानासाना खान्छौँ, हेर्दै गर्नु होला।
बरै ढले।
अनि सो धेरैजनाले मेरो अचारको अर्डर चाहिँ गर्नुभएको छ। सो सबैको रिप्लाई दिन सकिरहेको छैन। हिजो चाहिँ एकजनाको रिप्लाई दिएर अब एकजनालाई चाहिँ अचार पठाइसकेँ, अब अरू बाँकी छ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब बिजनेस स्टार्टिङ भन्दाखेरि पनि कस्तो हो भने आफ्नो लागि खानालाई बनाएको, तर सबैले मिठो भयो, बेच, राम्रो छ, तिमीले राम्रो गर, स्टार्टिङ गर भनेर दाइले पनि मलाई बिजनेस स्टार्टिङ गर, म पनि हेल्प गर्छु भनेर भनिरहेछ।
सजेसन दिनुभएको छ भन्, यस्तो यस्तो गर्नुभएको छ भन्, गुड।
दाइले म पनि हेल्प गर्छु अरे, पकाउनु हेल्प मात्र गरेर के गर्नु, सुरुमा त चाहिने भनेको यस्तै हो होइन। अनि अब यस्तो चाहिन्छ।
तपाईँहरूले लगिदिनु भयो भने, अर्डर गरिदिनु भयो भने हो हामी गर्न तयार छौँ, एकदम रेडी छौँ।
तर किन अनि हिजो मैले भिडियो हाल्ने बित्तिकै धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ, धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ, मलाई जसरी हुन्छ मलाई पनि दुई बट्टा चाहियो, हाफ बट्टा चाहियो होइन। यसरी नै तपाईँहरूले माया गर्दै जानुहोला, म पनि गर्दै जान्छु। अब त्यतिकै बस्नुभन्दा त होइन, केही गर्नुपर्छ भन्ने सोच। अनि सो गाइस अब चाहिँ हेर्दै गर्नुहोला। भाइ के भन्न चाहन्छस्?
त्यसरी नै तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु होला। र अब दिदीले यस्तै डिमान्डहरू अलिक यसरी नै आयो भने चाहिँ आफूलाई मन लाग्छ कि यसरी अचार बनाउनुहुन्छ, सबैजनाले अब चाखिदिनु होला के कस्तो हुन्छ, सबैजनाले अब माग गरिदिनु होला एकचोटि खानु।
तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम, मलाई अरूभन्दा चिकन चाहिँ बेस्ट लाग्यो।
म चिकन मात्र खान्छु नि त, त्यही भएर होला। हिजो तर दिदीले मुखमा हालिदिनु भयो क्या, आ गर्दै आ क्वाप्पै रे, तर मिठो छ त्यो नि सबै।
त्यही भएर यसलाई बेस्ट। सो गाइस, अनि बफ पनि एकदम मिठो नै लागिरहेछ मलाई पनि। तँलाई चाहिँ कस्तो लाग्यो?
अचार मिठो छ, मैले पनि चाखेँ एउटा। म धेरै मासु खान्न नि त फेरि, तपाईँहरूलाई थाहा छ म भेजिटेरियन हो भनेर, अनि त्यही भएर खासै खान्न म चाहिँ।
हो नि
अब अचार मिठै छ भनौँ न।
होइन, यति धेरै अचार चाहिँ के को लागि दाइ आउन लागेको छ होला त्यही भएर भनेर सबैले कमेन्ट पनि गर्नुभएको थियो। दाइ आइ पनि सकेको थियो, तर यसले अचार खा भनेको नसक्ने रहेछ क्या यसले।
म धेरै खान्न मासु, अब रुच्नु छोड
म चाहिँ मैले सोचेको थिएँ विदेशमा भनेको जस्तो खान पाएन होला, यहाँनिर चाहिँ मजाले बनाएर दिनु पऱ्यो भनेर अझै विदेशमा मिठो।
होइन, मासु त हाम्रो त म मासु खाएर 2-3 महिना ननस्टप मासु खाएर त रोग भेटाएको। उता विदेशी मासुले यो तेल बढी भएर बिरामी भइने रहेछ कि।
अब चाहिँ त्यही हो, हामी खानासाना खान्छौँ, हेर्दै गर्नु होला। साथीहरू, आज चाहिँ मैले अघि नै तपाईँहरूलाई चाहिँ यो गर्छु त्यो गर्छु भन्ने थिएँ, तर यस्तो रिस उठेको होइन। आज मेन पावर गयौँ, अहिलेसम्म राति भयो क्या, अघि नै 12-1 बजी नै गएको। अनि त्यसपछि मेन पावरमा गएर कुरासुरा गऱ्यौँ, हाम्रो आफ्नै सानो काम थियो। अनि दाइ म अरू अरू दाइहरू गएको थियौँ। अनि त्यसपछि बाहिर निक्लेर खाजासाजा खाँदाखेरि 5-6 बज्यो। अनि अहिले रुममा आएको। अनि धेरैजनाले चाहिँ मलाई होइन फेसबुकमा, युट्युबमा हिजो चाहिँ मैले अचार बनाएको भिडियोहरू हालेको थिएँ। अनि धेरैजनाले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो कि फेसबुकमा पनि अनि फेसबुकको पेजतिर पनि लगाएको भिडियोतिर मलाई म्यासेज आएको थियो। अनि टिकटकको चाहिँ अब भ्याउँदाखेरि म्यासेजको रिप्लाई दिइ नै रहेको हुन्छु। अनि त्यसपछि युट्युबमा पनि अनि धेरैले चाहिँ भन्नुभएको थियो मासुको अचार बेच्नु हुँदो रहेछ, तपाईँले बिजनेस स्टार्टिङ गर्ने भन्ने कुराहरू सुनेको थिएँ, म पनि लिन्छु यताउति भनेर चाहिँ धेरैले म्यासेज गर्नुभएको छ। अहिले चाहिँ म साथीहरू तपाईँहरूलाई के भन्छु भने अहिले चाहिँ मैले यो चाहिँ आफूलाई खान अनि त्यहाँ अलिकति अर्डर आएको थियो, एक ठाउँ दिनुपर्ने थियो, एकदम एक ठाउँ पुऱ्याउनु पर्ने थियो। अब गाउँको लोकल सुकुटी हुन्छ नि त, हो तिनीहरूको चाहिँ। अनि मैले बनाएर चाहिँ मैले 2 बट्टा जति चाहिँ दिइसकेँ, आफूसँग अब 3-4 बट्टा जति छ सासानो बट्टाको। अनि होइन बिजनेस स्टार्टिङ गर्ने भन्दाखेरि पनि यस्तो हो, अब गर्नु त पर्छ नै, नगर्ने होइन, गर्नु चाहिँ पर्छ। अब तर अहिले चाहिँ तत्कालै अहिले नै चाहिँ अब बिस्तारै गरौँला भनेर अहिले यहाँ मेरो आफ्नै काम पनि छ क्या। अब बाहिरको लागि अलिअलि प्रोसेस पनि गरिँदैछ। हुन त अब म बाहिर देश नै त पैसा कमाउन जान्छु त भन्दिनँ, तर पनि अब नेपालमा बसेर पनि खासै उयो छैन नि त, अब भविष्य खासै छैन, जति कमाए पनि पैसा बचत हुँदैन। सो त्यसैले अब दाइ कि त दाइ जान्छ, फेरि दाइ नेपाल कति छिटो आउनुभएको भन्ने खालको कुराहरू थियो। दाइ चाहिँ छिटै आउनुभयो नेपाल, किनभने अब त्यस्तै भयो। अनि अब कि त दाइ जानुहुन्छ कि त म जान्छु होइन नुफाङ, अनि कि त त विदेश जान्छस् कि त म जान्छु होइन।
विदेश
दुईजनामा एकजना त जानै पर्यो कमाउनु।
ए।
नुफाङ चाहिँ भुइँमा सुतिरहेछ, यसको ओछ्यान चाहिँ भुइँ हो। अचारमा चाहिँ अब बिस्तारै गर्नुपर्छ। अब यस्तै यस्तै अब बिजनेस स्टार्टिङहरू गर्नु नै पर्यो भने चाहिँ अलिअलि अलिअलिदेखि त जिरो लेभल अलिअलि अलिअलि अलिअलिदेखि नै त स्टार्टिङ गर्ने हो हरेक कुराको। अनि सो त्यो भएर आज चाहिँ धेरै नै हामी चाहिँ मेरो भिडियो बनाउनै मन लागेन। अनि बाहिर गइसकेपछि नि आजभोलि म भिडियो खिच्नै मन लाग्दैन क्या, किनभने मान्छेलाई हरेक कुराको प्रेसर हुन्छ, हरेक कुराको टर्चर हुन्छ, हरेक कुरा हुन्छ नि त दिमागमा, हरेक कुरा हुन्छ नि त मान्छेको। अनि यो गर्छु भनेर गइसकेपछि चाहिँ त्यहाँनिर गइसकेपछि चाहिँ म भिडियो खिच्छु, म भ्लग बनाउँछु भन्ने खालको सोच नै आउँदैन क्या, त्यस्तो हुन्छ। अनि अब व्यवहारिकता भएपछि व्यवहारले चेपेपछि यस्तै हुन्छ होइन। सबै कुराहरू अब चाहिँ भिडियोमै देखाउनुपर्छ, भिडियोमै भन्नुपर्छ, आफ्नो व्यवहारिकताको कुराहरू, आफ्नो मनको कुराहरू, सबै कुराहरू चाहिँ बाहिर देखाउनु नै पर्छ भन्ने हुँदैन नि त। कति शत्रु हुन्छन्, कति मित्र हुन्छन् होइन, कति नजिकको मान्छेहरू शत्रुहरू हुन्छ नि त। सो त्यही भएर अनि मैले तपाईँहरूलाई जानकारी गरेको चाहिँ त्यही मासुको अचार बनाउँदाखेरि चाहिँ गुराँसले चाहिँ बेच्न लगाएको रहेछ, के कति हो प्राइस भनेर मलाई धेरै नै म्यासेज आएको भएको कारणले चाहिँ यसरी कति हो, के भन्छ अरे, मलाई डेलिभरी हुन्छ हुँदैन, पोखरा डेलिभरी हुन्छ हुँदैन, काठमाडौँ डेलिभरी हुन्छ हुँदैन, त्यस्तो त्यस्तो कुराहरू आएको थियो। यो चाहिँ मैले अहिलेलाई चाहिँ आफूले खानलाई अनि एक दुई ठाउँ पठाउनु पर्ने थियो, त्यसकै लागि अचार बनाएको। Thank you so much सोधिदिनु भयो। अनि राम्रै यसो सोचेँ, ओहो मैले यसरी भ्लग बनाउँदा त मलाई यति धेरै रिक्वेस्ट आएको छ, अचार कति हो, कति यसको प्राइस, मलाई कतिमा मिल्छ सिस्टर, यति दुईवटा गरिदिनु न, तिनवटा गरिदिनु न भनेर अहिले नै अर्डर आउनु थाल्दा त ओएमजी होइन, गरौँ क्या हो गरौँ क्या हो जस्तो पनि लाग्दो रहेछ। तर अब अहिले नै चाहिँ अब तत्कालै चाहिँ म अहिले अलिकति बिजी छु र नभ्याउनुको कारणले गर्दाखेरि 2-3 दिन तपाईँहरूलाई भनेको 2-3 दिनमा त मैले मासुको अचार बनाएको होला, त्यो पनि हिजै पठाइसकेँ। आफूले खाने बफ एउटा राखेको छु अनि चिकन छ। यदि अब बनाउनु नै भनेर तपाईँहरूले अर्डर गर्नुहुन्छ भने it's okay, म तपाईँहरूलाई बनाइ नै दिन्छु। के भन्छ अरे, युट्युबमा पनि कमेन्ट आएको थियो, म्यासेज गर्न मिल्दैन पर्सनलमा युट्युबमा चाहिँ। फेसबुकमा चाहिँ मेरो त्यही गुराँस लिम्बू नै छ, सबैजनाले पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ, टिकटकमा पनि। अनि सो त्यही हो, अब सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु। अनि दाइ चाहिँ किन यति छिटो नेपाल आयो भन्ने कुराहरू गर्नुभएको थियो। त छुट्टीमा आएको हो? त छुट्टीमा आएको हो
को?
कि त फिनिक्स आएको हो?
म अब 2 महिना पछाडि जान्छु। म 2 महिना पछाडि जान्छु।
2 महिना पछाडि जान्छस्? अन्त 2 महिना पछाडि गइनस् भने चाहिँ
भोट लाउन आएको।
केमा हो तेरो भोट? केमा हो तेरो भोट? यता हेरेर भन्।
अब मेरो त के भन्नु र, मनले खाएको मनले रोजेको उहाँ प्यारो हुनुहुन्छ हाम्रो हर्क साम्पाङ।
ए त हर्क साम्पाङलाई भोट लाउन आएको हो विदेशबाट?
हजुर
अनि भोट लाएर जान्छेस्?
हजुर।
मैले तपाईँहरूलाई भनेको थिएँ नि, के भन्छ अरे, जय देश जय माटो। अरूले चाहिँ कसरी चिन्नुहुन्छ, तर मैले चाहिँ मेरो व्यक्तिगत, मैले चाहिँ यो चाहिँ मेरो उयो नै भयो, मेरो फ्यामिलीबाट 5 भोट भनेकै थिएँ। मेरो दाइ चाहिँ भोट लाउन आइसकेको अरे नेपाल, होइन नुफाङ? यो चाहिँ भोट लाउन आएको हो अरे। अब अझै अस्ट्रेलिया, अमेरिका कता कता हुनुहुन्छ सबैजना दिदीबहिनीहरू आउनु होला भोट लाउनलाई। तपाईँहरूले अब होइन, म चाहिँ अब के भन्छु भने सबैजनाले माटो, देश, हाम्रो संस्कृति, हाम्रो श्रमदान, जस्तै हुन्छ नि हाम्रो यो देश, हुन त मान्छेले भन्छ ढुङ्गामुढा गरेर देश बन्छ भन्नुहुन्छ, तर हामी चाहिँ पुरानै जन्मस्थल पूर्वै अनि आफ्नो घर ठाउँ, आफ्नो हरेक वेशभूषा भयो, हाम्रो चाहिँ अब लिम्बूहरूको संस्कृतिमा धेरै नै राम्रो कुराहरू हुन्छ। अनि अब देश बन्छ कि विकास बन्छ कि भनेर हामीले कति ठाउँमा हँसियामा, कच्यामा, खुकुरीमा, के केमा के केमा, सूर्यमा, तारामा, घाममा, जुनमा भन्ने हुन्थ्यो नि, सबैलाई भोट दिएर अगाइसकेको हो। अब चाहिँ हाम्रो भोट चाहिँ एक भोट चाहिँ माटोमा जानेछ र मेरो फ्यामिलीमा 5 भोट माटोमा जानेछ र मेरो थ्रुबाट इष्टमित्र यताउति साथीभाइ गरेर चाहिँ 200-300 भोट जानेछ। सो तपाईँहरूले पनि सबैजनाले बुझेर सोचेर अगाडि बढ्नुहोला अनि त्यही भन्न चाहन्छु। अरू त के भन्नु, म अस्ति श्रमदानमा गएको, ढुङ्गामुढा गरेर देश बन्छ बहिनी अरे। ए दाइ, हामीले नगरी कसले गर्छ, हामी नबोली कसले बोल्छ भनेर मैले सिधै भनिदिएँ। के छैन, त्यस्तै हो। मलाई यो विषयमा झगडा गर्नु मन पनि छैन, आफ्नो आफ्नो इच्छा हो होइन।
ओहो,
अब मेरो दाजु
गुराँसको गफ सुन्नु रहेछ त्यो।
पनि माटोमा भोट लाउन आइसकेकै रहेछ। यसले त माटोमा भोट नलगाएर नि नुफाङ, त माटोमा भोट लगाइनस् र अरू अरूमा भोट लगाइस् भने तेरो हात नि, तेरो अम्ला हुन्छ नि, तेरो अम्ला यस्तो होला नि फेरि, यता हेर्न, यस्तो यस्तो होला नि फेरि।
होइन, यस्तो हो। अब के छ भन्दाखेरि मान्छेको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो विचार हुन्छ। अब हाम्रो हर्क साम्पाङको अर्कै विचार छ। यहाँ हुनुहुन्छ अब हाम्रो मेयरहरू हुनुहुन्छ, अहिले हाम्रा घन्टीका मान्छेहरू पनि छन्, साथीहरू पनि धेरै छन् घन्टीलाई साथ सपोर्ट दिने।
त्यस्तो घन्टी किङलिङ किङलिङ हल्लाएर के काम?
घन्टीले पनि राम्रै काम गर्छ होला, तर आफ्नो ठाउँमा छ। जसले जे गरे पनि आफ्नो ठाउँमा छ।
त्यस्ता घन्टी
जसले राम्रो गरोस्, जसले जे गरोस्, तर देशलाई राम्रो गरोस् हामी चाहिँ चाहन्छौँ। तर यसपालि चाहिँ अलिकति अब केही मात्रामा होइन, मलाई चाहिँ हाम्रा हर्क साम्पाङ सरलाई नै भित्री आत्मादेखि, मनले आत्मादेखि नै उहाँलाई किन किन मलाई अब थाहा नै छैन क्या, किन किन मलाई हर्क साम्पाङ साह्रै मन परेर आउँदैछ यो मलाई थाहा नै छैन किन किन। तर उहाँको बोली, उहाँको बोलीचालीले मलाई उहाँलाई पागल बनाउँदैछ। म चाहिँ हर्क साम्पाङ लभर हो। अब तपाईँहरू आफै बुझ्नुहोस्, कुरा यही हो।
होइन, यहाँ सत्य बोल्यो होइन, सत्य बोल्यो भने चाहिँ त्यो मान्छेलाई तितो लाग्छ क्या, सुन्ने मान्छेहरूलाई चाहिँ तितो लाग्छ क्या। घमण्डी यस्तो त्यस्तो तेरो अर्को समय मैले फेसबुकको पेजमा बोलेर हालेको थिएँ क्या, कुराहरू बोलेर हालेको थिएँ होइन।
तेरो यस्तो त्यस्तो, तैँले चाहिँ चिनेको छस् र यस्तो यस्तो। मैले चाहिँ अब जेनजी आन्दोलन, अब जेनजी युवाहरू अनि नेपाली जनताहरूले चाहिँ हर्क साम्पाङलाई चिन्नु भएन भने साह्रै ठुलो भुल हुनेछ भनेर चाहिँ मैले त्यस्तै त्यस्तै भिडियोहरू बनाएर हालेको थिएँ। त्यही अब केही केही बोलेर हालेको थिएँ। अनि मलाई चाहिँ धेरैले गाली पनि गर्नुभयो क्या, धेरैले गाली पनि गर्नुभयो। अब घमण्ड भनिँदैन क्या त्यसलाई चाहिँ, किनभने कस्तो हुन्छ भने हामी बुझेर अगाडि बुझ्ने मान्छेले चाहिँ जे बोल्छ नि माटोले सत्य बोल्छ क्या, जे बोल्छ माटोले सत्य बोल्छ। किनभने उहाँहरू त चेप्जु बाजेदेखि लिएर आएको हरेक कुराहरूको उहाँहरूको आफ्नो आफ्नो बोल्ने शैलीदेखि हरेक कुरा हुन्छ। अब कुनै झर्केर बोल्यो मै हो नेता, मै हो प्रधानमन्त्री भन्दैमा घमण्डी भयो, धेरै कप्टी भयो भन्ने कुराहरू हुँदैन त्यसमा। किनभने हामीले चाहिँ हरेक कुरामा बुझेर यो पालिको भोट चाहिँ अवश्य माटोमा हो, जोसुकैले जेसुकै भनोस्, तपाईँहरू के केमा दिने दिनु, म चाहिँ माटोमा दिन्छु। अब चाहिँ म सुत्नुपर्ने हुन्छ होइन, त्यही हो, धेरै गाह्रो भयो। अब हाम्रो दाइ पनि भर्खर नेपाल आएको छ, अब घर भोलि र पर्सिमा जाने होला। यहाँनिर
आउनु भएको छ भन्, आउनु भएको छ भन्, रेस्पेक्ट खै छैन त जहिले
आएको छ, यो आएको छ। अनि अब यो आएको बेला जहिले भोकै हुनुपर्छ, भात नखाने अरे।
जहिले आएको छ आएको छ। म त यहाँ पनि आउनु मन लाग्छ। जहिले आएको छ आएको छ, आउनु भएको छ, आउनु भएको छ दाइ,
आएको छ अरे नुफा, त यहाँ आउनु मन लाग्दैन अरे? तँलाई यहाँ आउनु मन लाग्दैन?
आएको छ आएको छ भन्छस् अनि किन त्यसो भन्नु? आउनु भएको छ उहाँ चाहिँ
तँलाई आउनु मन लाग्दैन, किन आएको त?
तँलाई सम्झेर आएको नि।
अनि के त, अनि आउनु पो मन लाग्दैन अरे।
अब आउँदिनँ आउँदिनँ अब त्यसो भन्नु पऱ्यो, त्यसो भन्नु पऱ्यो कि आउँदिनँ।
ए तँलाई चाहिने म चेली नै हो, मलाई चाहिने त माइती नै हो, त नआए नि के हो त? तर त आउँदैनस् भन्ने यति पनि विकल्पमा सोचेको छुइनँ, किनभने तँलाई अन्तिममा जहाँ गए नि चाहिने म नै हो, बहिनी गरेर चाहिने तँलाई म हो कि होइन भन् त? आउनु त पर्यो भन्न चाहन्छु। दाइ र म चाहिँ जहिले भेट्दाखेरि कुकुर बिरालो जस्तै हो, हामी झगडा गरिराख्ने, किनभने हामी बस्यौँ जेठा कान्छो हो नि त, त्यही भएर खासै यसको र मेरो कुरै मिल्दैन, खालि झगडा मात्रै हुन्छ। अब फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथी।